माया म त उस्तै छु।
त केही पनि ल्याइदिनु भएको छैन।
अब यो गीत हेरिसकेपछि मामाले पक्कै पनि ल्याइदिनुहुन्छ होला हैन?
हजुर।
एउटी भान्जी मामाली बासोला, मामाली बासोला, मामाज्यूलाई भान्जाको आसोला, भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको मामा।
पहिला मामा भान्जीलाई नै गाउन दिने, अब मेरो पनि लगतै एउटा आउँछ फेरि।
फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
हजुर हाम्रो भेट भएको छ साँझमा, धेरै खुसी धेरै खुसी भएको छु आज म आँसु पुछ्दैछु, तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
मामा घर आएको कति रमाइलो छ।
अनि बिदा गरेर हामी बिस्तारै गरौँ। मलाई एउटा खिच्न मन त लाग्यो कि वास्तवमा।
अहिले गीतको विषयमा बोल्ने, केबाट आउँदैछ, कसरी आउँदैछ, उहाँले जे सोध्नु त्यही भन्ने हो नि। पख्नु, हाम्रो क्यामेरा नै आउँछ है एकछिन। क्यामेरा
मलाई के थाहा छैन।
एकछिन पख्नु, हाम्रो क्यामेरा नै आउँछ।
राजा
अलि पछाडि जाउँ, अलि पछाडि जाउँ, यत्रो मान्छे यत्रो ठाउँ छ,
लाइट बालिदिन्छु, अलिकति पछाडि गरिलिउँ है यता।
अलि पछाडि जाउँ न। आउनु आउनु।
म खिच्दैन कि सर, म यता बोल्छु। बोल्यो भने ठिकै छ, तपाईँले
म त भ्याइँदै भ्याइनँ, यता त्यही बस्न
अगाडि गर्नु।
मोबाइलबाटै खिच्नु पऱ्यो कि क्यामेरा निकाल्न पनि छ।
ब्याकग्राउन्ड अलिकति राम्रो राखौँ न,
उता घरमै राखौँ न, घरमै।
यता यता फर्काउनु त ल, हामी नाच्यौँ नि त ब्याक यता।
अन्त नि।
दर्शकबिन नमस्कार, तपाईहरुले यति बेला विभिन्न मिडियाबाट हामीलाई हेरिराख्नु भएको छ र आज यति बेला पोखराका भाइरल आमा छोरी भनेर चिनिनुभएका रतिमाया खड्का र रिया खड्काको आज यो पहिलो म्युजिक भिडियोको छायाङ्कन भएको छ र साथमा राजु परियारको लय शब्द रहेको छ यो गीतमा, तपाईहरुले जानकारी गराए। र आज सुटिङको यो हामी सुटिङ स्पोटमा आइपुगेका छौँ र यहाँ सुटिङ भर्खरै सकिएको छ र विशेष कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ आज।
धन्यवाद हजुरहरूलाई धेरै धेरै।
धन्यवाद।
सुरुमा जानकारी गराउनुहोस् न, सुटिङ कस्तो रह्यो तपाईँहरूको आज?
आज अत्यन्तै आनन्द रमाइलो धेरै खुसी लाग्दो भएको छ। आज एकदमै छुट्टै आनन्द अनि छुट्टै हर्षित र आनन्द लागेको छ। सोचे जस्तै भनौँ, अब धेरै आशा गरेको छु।
ठिक छ, मामा भान्जीको शब्द समेटिएको गीत होइन, एकदमै दर्शकहरूले सुन्न चाहिरहनु भएको छ, यो कहिले आउला भन्ने एउटा कौतूहलता छँदैछ होइन।
हजुर,
रियालाई चाहिँ कस्तो लाग्यो आज यो सुटिङको माहौल?
मलाई चाहिँ नि एकदमै छुट्टै अनुभव भएको छ। पहिलोचोटि आफ्नो गीतको सुटिङमा यसरी बस्न पाउँदा एकदमै खुसी लागेको छ।
रियाको आज यो मेकअप अनि ड्रेसअप पनि अलिकति भिन्न देखिएका छौँ होइन हामीले। कति समय लाग्यो तपाईँलाई यो मेकअप गर्नको लागि होइन?
आधा घन्टा।
आधा घन्टा लाग्यो। आज विशेष रमाइलो के रह्यो तपाईँको सुटिङमा?
आज चाहिँ नि सबै थोक रमाइलो भयो। सबैले एकदमै रमाइलो गरिदिनु भयो, पछाडि बस्ने दादाहरूले नि मामाहरूले नि, त्यही छ।
सुटिङमा अलिकति स्मरण हुन्छ नि एउटा, यो चाहिँ अलिकति स्मरणीय क्षण चाहिँ के रह्यो तपाईँको?
सबै पहिलोचोटि मेरो आफ्नै गीतको सुटिङमा आफै लिपसिङ गरेर बसेको थिएँ। सबै एकदमै मेरो त सबै आफ्नै उस भयो।
राजु मामाले चाहिँ के भन्नुभयो तपाईँलाई?
राजु मामाले चाहिँ अस्ति पनि त्यही भन्नुभएको छ, राम्रोसँग गर भन्नुभएको थियो अस्ति चाहिँ। आज चाहिँ एकदमै राम्रो भएको छ, ल म हिँडेँ, अब राम्रोसित बस्नु, अझै प्रगति गर्दै जानु भन्दै हुनुहुन्थ्यो।
दिदीलाई अलिकति सेयर गर्नुहोस् न कुरा, आज यो राजु परियारसँग तपाईँहरूको जुन चाहना थियो होइन, गीत गाउने र भिडियो बनाउने आज पुरा भएको छ होइन, अलिकति आफ्नो अनुभव सेयर गर्नुहोस् न।
आज हामीले पोखरादेखिबाट जुन आशा बोकेर आएका थियौँ र दाईसँग आदरणीय दाई राजु परियारलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र दाईसँग हामी जसरी सल्लाह गरेर पोखराबाट पाइलो चालेका थियौँ, आज त्यो कुराहरू दाईले बोलेका कुराहरू पुरा गर्नुभएको छ होइन। हाम्रो इच्छा चाहनाहरू यहाँ आएर राजु दाईसँग भेट्ने र दाईका गीतहरू, रबिन भाइका गीतहरू गाउँदै हामी पोखरादेखि काठमाडौँ आएका थियौँ। तर नयाँ गीत गाउने बनाउने सोच त थिएन। आज नसोचेका कुराहरू धेरै कुराहरू भइरहेका छन्। अनि मलाई आज छुट्टै खालको अनुभव, रमाइलो आनन्द भएको छ। यहाँ आएर विभिन्न लाइभ दोहोरीहरूमा हिँड्न पाइयो, गाउन पाइएको छ। त्यसै गरेर अनि नयाँ गीत पनि तुरुन्तै दाई राजु परियारको लय शब्दमा बन्यो, गाउन पाइयो। आज सुटिङ पनि भर्खरै मात्रै सिद्धिएको छ र एकदमै खुसी लागेको छ भन्न चाहन्छु।
यो गीतमा चाहिँ तपाईँको आवाज नरहेको हामीले देख्यौँ, किन होला?
पहिला मामा भान्जीलाई नै गाउन दिने, अब मेरो पनि लगत्तै एउटा आउँछ। फेरि राजु दाईले नै बहिनीको लागि एउटा र भान्जीको लागि एउटा म छुट्टो छुट्टै बनाइदिन्छु भन्नुभएको छ। सायद मेरो फेरि छुट्टै आउँछ, दाईको र मेरो मात्रै आवाजमा आउनेछ। र यो गीतहरू छिटोभन्दा छिटो सबभन्दा पहिला नानुको र त्यस पछाडि केही समय पछाडि नै दाईको र मेरो आवाजमा पनि फेरि एउटा गीत ल्याउने बाचा गर्नुभएको छ दाईले र अत्यन्तै खुसी लागेको छ।
जस्तो कि राजु परियार मामाले पनि भन्नुभएको थियो भान्जीको लागि यो गीत मेरो लागि उपहार स्वरूप हो भनेर भन्नुभएको थियो। भान्जा भान्जी भनेर समेटिएको यो गीत थोरै भान्जीको मुखबाट सुन्न पाए दर्शकहरूले पनि अलिकति हुन्छ नि भिडियो नआउँदासम्मको लागि प्यास मेटाउनुहुन्थ्यो।
एउटी भान्जी मामाली बासोला, मामाली बासोला, मामाज्यूलाई भान्जाको आसोला, भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको।
ल है भाभी आएर के
मामाले
मामाली बासोला, मामाली बासोला, मामाज्यूलाई भान्जाको आसोला, भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको, हो मै एउटी छोरी हुँ मेरी आमाको।
कस्तो मिठो आवाजमा तपाईँको यो गीत होइन। तपाईँ चाहिँ मामा घर कतिको जानुहुन्छ?
हामी मामाकै घर बस्छौँ।
मामाकै घरमा बस्नुहुन्छ? अनि चाडबाडमा आउँदाखेरि दसैँमा मामा भनेको छुट्टै महत्त्व हुन्छ होइन? भान्जा भान्जी भनेको त झोलीका देउता पनि भन्छन् होइन? कतिको दक्षिणा दिनुहुन्छ नि मामाले?
मामा सधैँ जस्तो विदेशै हुनुहुन्छ, आउने बेलामा दसैँ तिहार पर्दैन, माइजूले दिनुहुन्छ दक्षिणा।
माइजूले दिनुहुन्छ। के ल्याइदिनुहुन्छ नि मामाले आउँदाखेरि चाहिँ?
अहिलेसम्म त केही पनि ल्याइदिनु भएको छैन।
अब यो गीत हेरिसकेपछि मामाले पक्कै पनि ल्याइदिनुहुन्छ होला होइन?
हजुर
अब यो गीत भान्जीको भिडियो हेरिसकेपछि मामाले पक्कै पनि ल्याइदिएर आउनुहुन्छ होला होइन?
खोइ अब मागेको त छु
कस्तो के माग्नु भयो?
यहाँ।
जस्तो तपाईँहरूले काठमाडौँ आइसकेपछि धेरै मामाहरू
मैले।
मोबाइलै ल्याइ
पाउनु भएको छ होइन, विशेष गरी अब राजु दाई पनि मामा हुनै हुनुभयो त्यही त
अब त घरको मामाले भन्दा नि सबै मामाले ल्याइदिनु पर्ने नि त नि, सोधेर भयो त।
कुनै दिन ल्याइदिउँला नि त, के छ।
होइन होइन, आफ्नै मामा वास्तविक मामालाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ अहिले यो क्यारेक्टरमा भिजेर होइन? अब सरलाई गीत गाइराख्दाखेरि कतिको मिस गरिराख्नु भएको छ तपाईँले पनि र यता दिदीले पनि भाइलाई कतिको सम्झनु भाइ दाइ के हुनुहुन्छ कतिको मिस
एकदमै सम्मान मामाको।
मलाई त एकदमै धेरै याद आएको छ मामाको।
गरिराख्नु भएको छ?
मामालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र I miss you so much मामा भन्न चाहन्छु।
र दिदी
हजुर, मलाई पनि मेरो एउटा मात्र माइती छ, तिनवटा दिदीबहिनी, एउटा भाइ छ। हामी तिन दिदीबहिनी मुनिको एउटा सानो भाइ छ। भाइलाई धेरै सम्झेको छु, धेरै माया छ, सम्मान छ। आज हामी दुई आमा छोरी मामाको घरमै बसिरहँदा मलाई कस्तो कस्तो लागिराखेको थियो। त्यसैमाथि आज जसरी हामी मामाको घरमा बसिरहेका छौँ त्यस्तै खालको गीत पनि बन्यो होइन। मेरो आदरणीय दाजु राजु दाईले हामी जसरी मामाको घरमा बसेका छौँ त्यस्तै कथा कहानीलाई बुनेर एउटा लय शब्द बनाइदिनु भयो। र मेरो छोरी रिया र राजु दाईको यो गीतले सायद मेरो भाइको पनि एकदमै मन छोला। मेरो भान्जी, मेरो दिदी मेरो घर बसिरहँदा उहाँहरूले ठ्याक्कै हामीलाई नै म्याच गर्ने, हामीलाई नै सुट गर्ने खालको गीत बनाउनु भएछ। कता दुःखले होला कि सुखले होला भन्ने भाइमा केही सोचहरू पनि आउला होइन। भाइ बुहारी भदा भतिजी हुन छन् मेरा, र उनीहरूलाई पनि केही छुट्टै खालको अनुभव हुन जानेछ भन्ने सोच आएको छ मलाई। र भाइ बुहारी भदा भतिजी सबैलाई सम्झिन चाहन्छु। हामी अझै सँगै छौँ, भाइ बुहारी र के अरे भाइसँग हामी सँगै बसेका छौँ, मामाकै घरमा बसेका छौँ। मामाकै गीत गाइन् भान्जीले, एउटा अनौठो एउटा नौलोपना होइन, अचम्म जस्तो पनि लागेको छ र एकदमै खुसी छु म यो गीतप्रति।
जस्तो मम्मीले पनि गाउनुहुन्छ, छोरी भान्जीले पनि गाउनुहुन्छ, मामाले चाहिँ कहिलेकाहीँ यसरी गाएको त्यस्तो छेड छ कि छैन? मामाले गाउनुहुन्छ गाउनुहुन्न?
हाम्रो मामा चाहिँ सिङ्गर नै हुनुहुने हो, घरमा सबै प्रायः जस्तो गीत गाउने र नाच्ने मात्रै हुनुहुन्छ।
भनेपछि यसरी गाउनु भएको थियो कि थिएन आफ्नो मामासित चाहिँ कहिलेकाहीँ?
मामासँग गीत चाहिँ गाएको छैन मैले चाहिँ, मामाले एकल चाहिँ एकदमै राम्रो गाउनुहुन्छ, माइजूले पनि एकदमै राम्रो गाउनुहुन्छ।
भनेपछि आज तपाईँको मामा एकदमै सात समुद्र पारी हुनुहुन्छ।
हजुर
यो भिडियो हेरिराख्नुहुन्छ होला, सम्भवतः देख्न पनि हुन्छ होला।
हजुर।
मामाले भनिराख्नु भएको छ कि निकै मिठो पनि गीत गाउनुहुन्छ। उहाँलाई समर्पित गरेर भान्जीको मुखारबिन्दुबाट यतिखेर जाओस् न त एउटा गीत।
मामा हुनुहुन्छ दुबईमा, आज खुसी भएको छु खुबै म, डोको बुनेर राखौँ कि मामालाई दिलमै थुनेर। हुनुहुन्छ दुबईमा, आज खुसी भएको छु खुबै म, डोको बुनेर राखौँ कि मामालाई दिलमै थुनेर, राखौँ कि मामालाई दिलमै थुनेर।
या नगर्दा पनि राम्ररी हुन्छ। अब अन्य अन्य गीतहरूमा मोडलिङ चाहिँ गर्ने रहर इच्छा त्यस्तो छ या छैन कि गीत गाउने मात्र हो कि के हो खास?
छ मेरो गीत गाउने र मोडलिङ दुइटैमा इच्छा छ। सुरुमा चाहिँ मोडलिङ मात्रै भन्थेँ, पछि सुरुमा एकदमै गीत गाउँथेँ मैले, तर मोडलिङ भन्थेँ, आफैले गाउने आफैले नाच्ने गर्छु भन्थेँ। दुइटैमा छ इच्छा एकदम।
कुनै सुन्नु भएको छ गाउनु कतिको मनपर्छ?
सुनेको छु।
भेट्ने रहर पनि छ है, तर एउटा छोटो गाइदिनुहोस् न सम्भव छ भने।
मलाई पुरै त आउँदैन, थोरै मात्रै आउँछ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा लागेको छ है। अब सबै तपाईँहरूकै हातमा छ, मिडियाको हातमा र दर्शकवृन्दहरूको हातमा छ। आजसम्म हामीलाई जसरी माया गरेर यति अगाडि बढाइदिनु भयो, यसै गरी यो गीतलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो लागि भनेर खानै नखाई, कोही खाना नखाई, कोही खाजा नखाई यति दुःख गरेर यहाँसम्म आउनु भएको छ। हजुरहरूलाई धेरै धेरै सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु।
उपक्रमको हामी कुराकानीको अन्तिम अन्तिममा छौँ, जहाँ जाँदै अब होइन सम्भव त अन्तिम अन्तिममै छौँ। आमा छोरी
हजुर हाम्रो भेट भएको छ साँझमा, धेरै खुसी धेरै खुसी भएको छु आज म आँसु पुछ्दैछु
आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हजुर हाम्रो भेट भएको
भेट भएको छ साँझमा, खुसी धेरै खुसी भएको छु आज म, आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
धेरै
तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
आफूतिरै।
यो मन पनि खुल्दुला भएको छ, मनमा खुसी मनमा खुसी उमङ्ग लागेको छ, आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। यो
हे गर्दै जानु यसरी माया, हाम्रो जीवन हाम्रो जीवन नबनोस् घाम छाया,
आँसु पुछ्दैछु तिमी
जानु यसरी माया
हाम्रो जीवन, हाम्रो जीवन नहोस् घाम छाया, आँसु पुछ्दैछु, तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु, तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। धन्यवाद।
धन्यवाद धेरै धेरै हजुरहरूलाई। हजुरहरूले हाम्रो लागि हामी पोखराबाट जुन दिन काठमाडौँ छिर्यौँ त्यो दिनबाट आजको दिनसम्म हामीलाई पछ्याइरहनु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ र यसै गरेर आगामी आउने दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। आज खोजेर भोलि नछोडिदिनु होला। हामीलाई सधैँभरि हामीलाई यसरी नै मैले मभन्दा पनि मेरो छोरीलाई अगाडि बढाउन मलाई एकदमै धोको र इच्छा छ। हजुरहरूले हामीलाई आगामी दिनहरूमा पनि जहाँ भए पनि खोजेर सोधेर हामीलाई यस्तै माया सहयोग साथ दिइराख्नुहुनेछ भनेर म धेरै धेरै आशा गर्न चाहन्छु। हामी दुई आमा छोरीकै तर्फबाट हजुरहरूलाई र सञ्जीवनी मिडियालाई म हृदयदेखि अन्तरात्मादेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
एउटा मैले रिया भान्जीलाई एउटा प्रश्न सोध्न चाहेँ होइन, तपाईँ स्कुलमा अब आफ्नो साथीहरूले तपाईँ गीत गाउन यहाँ आउनु भएको छ भने उनीहरूलाई पनि जानकारी होला, थाहा होला होइन, भिडियो हेर्दै हुनुहुन्छ होला, उहाँहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
साथीहरूबाट चाहिँ एकदमै राम्रो प्रतिक्रिया आएको छ। म धेरै मिडियामा भन्नुभएको छ नि त, जे गरे पनि गीत गाउनु तर पढाइ नबिगार्नु भन्नुभएको छ। साथीहरूले बरु गीत पनि सँगै पढाइ पनि सँगै लैजानु, यहाँ पढ्न मिल्दैन भने उतै भए नि पढेर एकदमै राम्रोसँग गीत गाएर आउनु रिया भन्नुभएको छ।
हजुर, टिचरहरूले के भन्नुभएको छ कि?
टिचरहरूले चाहिँ भिडियो हेर्नु भएको छ कि नै मलाई थाहा भएन है। स्कुलको प्रिन्सिपल भाइस प्रिन्सिपलबाट चाहिँ केही पनि आएको छैन। हाम्रो दुईजना मिस हुनुहुन्छ, सरला केसी र सूचना मिस हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै राम्रो भन्नुभएको छ, मलाई आशीर्वाद दिनुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू दुईजनालाई।